फिबोनाची भनेको के हो त? ल हेरौँ चार्टमा है। फिबोनाची भनेको सिम्पल हामीले हाई र लो लिएर प्रिमियम जोनमा छ कि डिस्काउन्ट जोनमा छ त्यो थाहा पाउनको लागि, अनि इन्ट्री ठिक छ कि छैन त्यो थाहा पाउनको लागि, अनि अर्को कुरा भनेको टेक प्रफिट कहाँ लिने त त्यो थाहा पाउनको लागि, तिनवटा कुराको लागि हामी युज गर्छौँ। ल जस्तै हेरिहालौँ यहाँ, जस्तै अब अहिले मार्केट के छ, सपोर्ट जोनबाट माथि जाँदैछ होइन, डाउन की लेभलबाट माथि जाँदैछ भनेपछि हामी के गर्छौँ भन्दाखेरि दुईवटा छेसको भनेको विकको माथि र विकको तल लिन्छौँ। अनि अब मार्केट चाहिँ सिधै दिइसक्यो, अब कहाँसम्म जान्छ त भन्दाखेरि हाम्रो सेलको लागि यो के भयो, 50भन्दा माथि डिस्काउन्ट जोन भयो भने बाईको लागि 50भन्दा तल डिस्काउन्ट जोन हुन्छ। यो किन सेलको लागि भने मैले, मार्केट के छ तलबाट माथि जाँदैछ, त्यही भएर अब कहाँसम्म जान सक्छ भन्दा यो 50भन्दा माथि यो डिस्काउन्ट जोनसम्म। यसको पनि हाम्रो यो 62 र 79 भनेको के भयो, अप्टिमल ट्रेड इन्ट्री जोन भयो, जुन चाहिँ यदि हाम्रो यहाँ सर्ट सेल गर्न मिल्ने भएको भए हामीले यो जोनमा सेल पनि गर्न सक्थ्यौँ मार्केट कन्डिसन हेरेर। त नेपाल भनेको वान साइडेड मार्केट भयो है। अब यसमा चाहिँ हामीले के भयो, कहाँसम्म जान सक्छ भनेर हेर्न सक्यौँ। अब त्यस्तै कुरा अब तपाईँको माथिबाट तल आउँदाको हेरौँ है, यहाँबाट हेरौँ ल। जस्तै तपाईँ के भयो, यहाँबाट अब मैले यो लो लिएँ, यो हाई लिएँ होइन। अब मार्केट के भयो, सरी यो चाहिँ लियौँ होइन। अब मार्केट के भयो भन्दाखेरि यो तल आयो, डिस्काउन्ट जोनमा आयो, अनि के भयो 62 अप्टिमल ट्रेड इन्ट्री जोनमा पनि छोयो, अनि के भयो मार्केट माथि गयो। माथि कहाँसम्म गयो, 0 लेभलसम्म गयो। योभन्दा माथि गएको भए कहाँसम्म जान सक्थ्यो, 0.27। योभन्दा माथि गएको भए कहाँसम्म, 1.62। योभन्दा अझ माथि गएको भए अर्को 2को लेभल है, यसरी चाहिँ जान सक्थ्यो। यसरी हामीले फिबोनाचीलाई युज गर्छौँ। Thank you.